अध्यक्षज्यूको एकल निर्णय चल्छ यहाँ चाहिँ, फेसबुकमा लेखिदियो सकियो, फेसबुकबाट कारवाही गरेर सकियो भन्ने किसिमको अहिले चर्चा पनि।
यस्तो हो। यो विषयमा चाहिँ म के भन्छु भने उहाँले त्यति सजिलै कारवाही गर्नुहुन्न होइन। विशेष गरेर 3 जनालाई जिम्मेवारी दिनुभएको छ, दिनेश चामलिङ, गोपाल राई र म्याक्स राई। र उहाँ अन्तर्गत चाहिँ हामीले जम्मा 7 जनाको नाम राखेका छौँ। उक्त 7 जनाले चाहिँ कम्तीमा पनि 5 जनासम्मको टिम बनाएर चाहिँ दिन प्रतिदिन मान्यज्यूको बाहिर जाँदाखेरि, कार्यक्रम स्थलमा जाँदाखेरि चाहिँ सुरक्षा गर्नका लागि एउटा सुरक्षा व्यवस्थापन टिम बनाउने भनेर निर्णय गरेको। क्युआर राखेपछि अर्काको ब्याङ्कको पैसा ल्याउनु भनी ठुलो एउटा चाहिँ कला हो क्या। र म त के भन्छु भने क्युआर टिम, क्युआर पार्टी भनिरहँदाखेरि कहिलेकाहीँ गर्व पनि लाग्छ क्या, किनभने अर्काको ब्याङ्कको खाताको पैसा होइन ट्रान्सफर गर्नु पनि एउटा कला हो र विश्वास हो। त्यो विश्वास र कलालाई हामीले मर्न नदिनका लागि हामीले समाजमा काम गरेका छौँ।
अहिले के भइरहेछ, अलिक पार्टीमा अलिकति गज्याङगुजुङ जस्तो, अलिक अप्ठ्यारो जस्तो के छ त्यस्तो?
कस्तो गज्याङ अब हामीलाई थाहा छैन होइन, केन्द्रीय कमिटीको मिटिङ बसेको छैन।
हजुर,
चाँडै नै हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्नेछ। सम्भवतः यही भदौको 1, 2, 3 गते प्रदेश कमिटीको मिटिङ बसिरहेको छ, विस्तारित बैठक बसिरहेको छ। त्यहाँ घनीभूत छलफल हुनेछ होइन। त्यस पछाडि हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्नेछ। रुबीजीलाई हामीले होइन सांसद बनाएर हामीले संवैधानिक पदमा हामीले पठाइसकेका छौँ। हाम्रो पार्टीको सदस्य अध्यक्षलाई जनकपुरमा प्रवेश गर्न लाउँदाखेरि बोल्नु भएन भन्ने कुरा सोसियल मिडियामा आएको छ। हाम्रो श्रम संस्कृति पार्टीको सदस्य अध्यक्षज्यूलाई आज जनकपुरमै निषेध गरियो, उहाँकै क्षेत्रमा निषेध गरियो, यो विषयमा बोल्नुपर्छ भन्ने कुराहरू साथीहरूको आइरहेको छ।
सुदन किराँतीज्यूले नै कुराहरू ल्याउनु भएको छ हिजै मात्रै। त्यो कुरालाई चाहिँ जस्तो उहाँले
देखेको थिएँ मैले पनि एउटा कार्यक्रममा रुबी जस्तो चाहिँ नहोस् भन्ने कुराहरू भन्नुभएको थियो।
के मलाई मन दुख मन छ भने मनो मन्दिर अड्डा ठाना होइन कसैको रिजर्भ हुँदैन, सुन्नुभयो। तर हाम्रो हर्क साम्पाङ हाम्रो माननीयज्यूलाई चाहिँ जानकी मन्दिर चाहिँ उनीहरूको रिजर्भ भयो क्या। किन त्यो जानकी मन्दिर म पनि पहिला दर्शन गर्नु गएको हो, एकदम ठुलो त्यो हाम्रो के अरे माननीयज्यू हर्क साम्पाङलाई छिर्नु दिएको छैन नि, एकदम ठुलो त्यहाँ जानकी आमाले तिनीहरूलाई दण्ड सजाय दिन्छ। हेर्नुहोस्, किन अड्डा ठाना चौकी पुलिस मनो मन्दिर कसैको रिजर्भ हुँदैन। हामी सबैलाई शिर नुहाएर मन्दिर भनेको आशीर्वाद माग्न जाने, चौकी ठाना भनेको हामीले पिरमार्ग परेको छ, केही गरिदिनुहोस् भने हामी चौकी ठाना जानु पर्ने, कसैको रिजर्भ होइन त्यो होइन। त्यो मेरो ठुलो गुनासो छ उहाँहरूलाई र जानकी देवीलाई उहाँलाई छेकेको होइन होइन, त्यही ठुलो कुरो छ होइन।
ए बाजे नमस्कार, लु है के छ तपाईँ लागिराख्नु भएको छ?
अब के गर्ने, लाग्नु पर्यो। तपाईँहरूले गर्दाखेरि सारा दुनियाँले चिन्यो मलाई। जर्मनीबाट एउटा यत्रो घडी 50,000को घडी पठाइदिनु भएको छ।
खोइ त घडी लाउनु भयो नि त
त्यो काउन्टर त नलाउनु।
50,000को।
ओ अस्ति मनन्यज्यूले लगाइदिनु भएको, यहीँ धरानको एउटा बहिनीले पठाउनु भएको, दुईवटा पठायो, एउटा उसको दाजुलाई, एउटा मलाई।
श्रमदाताहरूको लागि चाहिँ यसरी तयारी गर्दै हुनुहुन्छ।
चिसो साथ देख्छौँ हामी।
ती पाखरिन आज धरानमा आउनु भएको, आज कार्यक्रम के थियो?
आज चाहिँ विशेष गरेर माननीय हर्क साम्पाङज्यूले, पार्टी अध्यक्षज्यूले विशेष गरेर बोलाउनु भएको थियो। धेरै काम थियो, पार्टीलाई प्रशिक्षणको लागि तीव्र रूपमा अगाडि बढाउनु पर्ने होइन। हाम्रो श्रमदाताहरूलाई पार्टी एउटा राष्ट्रिय पार्टी भइसकेपछि सङ्गठनलाई विस्तार गर्न र अनि पार्टी प्रशिक्षणलाई अगाडि बढाउने कुराहरूमा थियो। त्यो सँगसँगै यति बेला हामी चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा पनि छौँ होइन, चौतारीमा पनि छौँ। आज चाहिँ लामो समयदेखि श्रम संस्कृति पार्टीमा आबद्ध रहेर जुन मान्यज्यूको होइन सुरक्षाको लागि अहोरात्र खट्नुहुने हाम्रो एउटा क्युआर टिम थियो। उक्त क्युआर टिमलाई चाहिँ एउटा पार्टीको विधान त पनि त्यो थिएन, हिजोको दिनहरूमा चाहिँ हामीले गर्दै आइरहेका थियौँ र अब त्यसलाई नै होइन त्यो क्युआर टिमको नामलाई चाहिँ डिजल्भ गरेर हाम्रो पार्टीको विधान त सुरक्षा व्यवस्थापन भन्ने टिम छ, त्यसका लागि चाहिँ एउटा बैठक बस्यो र मान्यज्यू जानुभयो। हामी पनि अब त्यो कामलाई सम्पन्न गरेर घर जान लागिरहेका छौँ। यही पार्टीको सङ्गठनको काम होइन, प्रशासनको काम र पार्टीलाई कसरी अगाडि लाने भन्ने विषयमै हो, छलफलको लागि आयो।
यो चाहिँ कस्तो सुरक्षा जस्तो दस्ता जस्तो कि कस्तो हो?
सुरक्षा दस्ता भने सुरक्षा दस्ता हो। हामीले क्युआर टिम भनिरहेका थियौँ। अलिकति श्रमदाताहरूमा कन्फ्युज भएको कारणले गर्दा र क्युआर टिम भनेको चाहिँ विशेष गरेर सुरक्षा नै हो, सुरक्षाको टिम नै हो, अङ्गरक्षक जस्तै हो होइन। तर अब त्यो हिजोको दिनमा थियो र विधान त राष्ट्रिय पार्टी भइसकेपछि विधान त जानुपर्ने भएको कारणले गर्दाखेरि सुरक्षा व्यवस्थापन भनेर चाहिँ यसलाई नामाकरण गरियो। पार्टीको विधानतामा पनि सुरक्षा व्यवस्थापन टिम छ। त्यो टिमले चाहिँ मान्यज्यूलाई चाहिँ एउटा सुरक्षा प्रदान गर्छ होइन। कार्यक्रमको सेड्युल अनुसार उहाँहरू चाहिँ कार्यक्रममा जानुहुन्छ र हामीले अहिले चाहिँ विशेष गरेर 3 जनालाई जिम्मेवारी दिनुभएको छ, दिनेश चामलिङ, गोपाल राई र म्याक्स राई। र उहाँ अन्तर्गत चाहिँ हामीले जम्मा 7 जनाको नाम राखेका छौँ। उक्त 7 जनाले चाहिँ कम्तीमा पनि 5 जनासम्मको टिम बनाएर चाहिँ दिन प्रतिदिन मान्यज्यूको बाहिर जाँदाखेरि, कार्यक्रम स्थलमा जाँदाखेरि चाहिँ सुरक्षा गर्नका लागि एउटा सुरक्षा व्यवस्थापन टिम बनाउने भनेर निर्णय गरियो।
छिटो भयो कि भन्छन्, अलिक पछाडि गर्दा हुँदैन थियो यो।
ए त्यस्तो होइन, हाम्रो अलरेडी अगाडि पनि थियो होइन।
हजुर,
अगाडि पनि मैले भने नि, अगाडि पनि हाम्रो क्युआर टिम थियो। देशको यस्तो अवस्थाले, देशमा अलिकति भयभीत भएको अवस्थाले भन्दा पनि हाम्रो पार्टीको विधान त हामी जानै पर्ने हो, अलिक अगाडि नै चाहिँ गर्नुपर्ने हो। तर हामीले नभ्याएर मान्यज्यूको फुर्सद पनि नभएर हो। आज पनि यो मिटिङ सक्ने बित्तिकै उहाँ काठमाडौँ प्रस्थान गर्नुभएको छ। त्यो कारणले गर्दा विधान त जाने कुरालाई हामीले अरू प्रतिपक्षको, विपक्षको होइन, अरू अन्य दलको डरले भन्दा पनि हामी हाम्रो सङ्गठनलाई विस्तार गर्नका लागि विधिगत रूपमा जान्छौँ र विधिगत रूपमा हामी गएका हौँ। हामी कसैको डरले गएका होइनौँ, डरले यो सङ्गठन विस्तार सुरक्षा के अरे व्यवस्थापनको टिम बनाएका होइनौँ। यो हाम्रो विधानता पनि छ, किनभने अब मान्यज्यूलाई साथी पनि चाहिन्छ सँगै हिँड्नका लागि र त्यो भएकोले गर्दाखेरि पनि विधानमा भएका कुरालाई हामीले कार्यान्वयन गरेका हौँ।
तपाईँहरूको पार्टीलाई क्युआर पार्टी भनेर नि आरोप आइरहेछ।
क्युआर पार्टी चाहिँ भनेको थाहा छैन, माटो पार्टी चाहिँ भन्छन् हामीलाई होइन।
क्युआर हजुर,
अब क्युआर पार्टी चाहिँ त्यो रिसले भन्नुभएको हो, माटो पार्टी चाहिँ भन्नुहुन्छ, घन्टी पार्टी भन्नुहुन्छ छोटकरीमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई होइन। हामीलाई माटो पार्टी चाहिँ भन्नुहुन्छ, माटो हाम्रो चुनाव चिन्ह पनि हो। अब क्युआर पार्टी भनिरहँदाखेरि चाहिँ त्यो चाहिँ विपक्षीले भन्ने हो, त्यसमा पनि त्यस्तो हामीलाई लाग्दैन, किनभने हरेक पार्टीले आफ्नो पार्टीका काम कारबाही गर्नका लागि, पद्धतिलाई अगाडि बढाउनका लागि क्युआर राखेकै हुन्छन्। हिजो सङ्गठित सदस्य हुँदाखेरि, क्रियाशील हुँदाखेरि सदस्य हुँदा पनि उहाँहरूले पैसा तिर्नु भएकै हुन्छ। अहिले डिजिटल युगमा आइसकेपछि क्युआर राख्ने गरिन्छ, सबै पार्टीले राख्नुहुन्छ होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि आफ्नो वेबसाइटमा राखेको छ। हामीले यति हो कि हामीले वेबसाइट पनि राखेका छौँ। हामीले चाहिँ तत्काल इमिडिएटली काम गर्नका लागि हामीले सहयोगको याचना गरेर, सहयोग मागेर, हाम्रा शुभेच्छुकहरूसँग सहयोग मागेर हामीले काम गरिरहेका छौँ। किनभने हामीलाई काम गर्ने ठाउँमा हामी पुगेका छैनौँ होइन। हाम्रो पार्टीको सरकार छैन, स्थानीय तहमा हाम्रो पार्टीको सरकार छैन, तर गरिबी कार्यक्रम लिइरहेका जनताहरूको त धेरै काम गर्नु छ। त्यो भएकोले गर्दा सहयोगी मनहरूले गर्नुहुन्छ। यसमा चाहिँ दिनैपर्छ भन्ने पनि छैन, जबरजस्ती पनि छैन। क्युआर राखेपछि अर्काको ब्याङ्कको पैसा ल्याउनु भनी ठुलो एउटा चाहिँ कला हो क्या होइन। अरू पार्टीले त्यसरी काम गर्न सक्नु भएको छैन, किनभने त्यो विश्वास पनि होला। र म त के भन्छु भने क्युआर टिम, क्युआर पार्टी भनिरहँदाखेरि कहिलेकाहीँ गर्व पनि लाग्छ क्या, किनभने अर्काको ब्याङ्कको खाताको पैसा होइन ट्रान्सफर गर्नु पनि एउटा कला हो र विश्वास हो। त्यो विश्वास र कलालाई हामीले मर्न नदिनका लागि हामीले समाजमा काम गरेका छौँ, समाजमा काम गर्नका लागि मागेका छौँ। इच्छुकहरूले दिनुहुन्छ होइन। त्यो भएकोले गर्दाखेरि भन्नेले भन्दै गर्छ, काम गर्नेले गर्दै गर्नुपर्छ। श्रम संस्कृति पार्टी भन्नेमा भन्दा पनि काम गर्न विश्वास गर्छ र हामी काम गर्न पनि आएका हौँ। त्यस कारणले गर्दा त्यस्तो फरक पर्दैन। हाम्रो पार्टी क्युआर पार्टी भन्दा पनि श्रम संस्कृति पार्टी हो।
तपाईँकै कमेन्ट हेऱ्यो भने पनि, यता माननीयज्यूकै कमेन्ट हेऱ्यो भने पनि अलिक गाली गरे जस्तो होइन सुन्ने हो।
कस्तो कमेन्ट भनेको चाहिँ उहाँहरूको प्रतिबिम्ब हो होइन। जब उहाँहरूले गर्नुभएको कमेन्टले उहाँहरूको व्यक्तित्व झल्काउँछ। कमेन्टमा सबै नेगेटिभ पनि छैन होइन, सबै पोजिटिभ पनि छैन। कमेन्टको आफ्नो व्यक्तित्व अनुसार, उहाँको शैक्षिक स्तर अनुसार, उहाँहरूको बुझाइको स्तर अनुसार आउने हो। त्यसलाई हामी एक्सेप्ट गर्छौँ। सोसियल मिडिया चलाइसकेपछि हामीले होइन सबै कुराको एक्सेप्ट गर्नुपर्छ। हामीलाई त्यस्तो लाग्दैन। नेगेटिभ कमेन्ट भयो हामी सोसियल मिडिया चलाउन छोड्छौँ, नेगेटिभ कमेन्ट भयो हामी काम गर्न छोड्छौँ भन्ने हामीलाई लाग्दैन। नेगेटिभ र पोजिटिभ दुवै कुराहरू हुन्छ, सकारात्मक नकारात्मक कुरा हुन्छ। नकारात्मक कुराहरूलाई त्यहीँ छोडेर सकारात्मक कुरालाई लिएर जानुपर्छ। कमेन्टले हामीलाई त्यति धेरै असर पर्दैन र परेको पनि छैन।
अहिले के भइरहेछ? अलिक पार्टीमा अलिकति गज्याङगुजुङ जस्तो, अलिक अप्ठ्यारो जस्तो के छ त्यस्तो?
कस्तो गद्याङ अब हामीलाई थाहा छैन होइन, केन्द्रीय कमिटीको मिटिङ बसेको छैन।
हजुर,
चाँडै नै हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्नेछ। सम्भवतः यही भदौको 1, 2, 3 गते प्रदेश कमिटीको मिटिङ बसिरहेको छ, विस्तारित बैठक बसिरहेको छ। त्यहाँ घनीभूत छलफल हुनेछ होइन। त्यस पछाडि हाम्रो केन्द्रीय कमिटीको मिटिङ बस्नेछ र केन्द्रीय त्यस्तो यताउति के के भन्नुभयो त्यो चाहिँ मैले बुझिनँ र भइ पनि रहेको छैन। अब पार्टी एउटा मास बेसको पार्टीमा विभिन्न कुराहरू त आउँछ नै होइन, त्यो आइरहेका कुराहरूलाई हामीले फर्केर हेर्ने पनि होइन। राम्रा कुराहरू, पार्टीका सिद्धान्त र पार्टीले गरेका निर्णयहरूलाई हामी काम गर्दै जाने हो। यस्ता कुराहरू चाहिँ आइरहेको छ। स्थानीय तहको निर्वाचनको तयारीमा पनि छौँ हामी, क्यान्डिडेट चुनावको प्रक्रियामा पनि छौँ हामी। क्यान्डिडेटको चाहिँ नामहरू सिफारिसको लागि, नाम सुझाउनको लागि आग्रह पनि गर्नुभएको छ। कतिजना मानिसहरूको नाम पनि आएको छ। अब ती आएका क्यान्डिडेटहरू सबै फाइनलिस्ट पनि होइनन्, किनभने हामीले अझै पनि उहाँहरूको स्थलगत निरीक्षण गर्न बाँकी छ। स्थलगत उहाँहरूको होइन चुनाव जित्न सक्ने नसक्ने कुराहरू हामीले अनुगमन अवलोकन गर्नु छ। त्यहाँको जनस्तरमा उहाँहरूको चाहिँ बारेमा बुझ्नु पनि छ। त्यो कारणले गर्दाखेरि हामी त्यता पनि अहिले अलिकति व्यस्त छौँ। स्थानीय तहको निर्वाचन पनि हामी निर्वाचन जित्ने तयारीमा छौँ। त्यो भएकोले गर्दाखेरि हाम्रो कोशी प्रदेशमा मात्रै 137वटा पालिका छ। सबै पालिकाहरूमा गठन गर्नका लागि, वडा तहसम्म पुग्नका लागि, टोल कमिटीसम्म पुग्नका लागि पनि हामीले पार्टी सङ्गठन कमिटीहरूलाई निर्देशन दिइरहेका छौँ।
निर्वाचन नजिकै छ त अवस्था के छ त?
यस्तो छ, हामीले अब यति जित्छौँ भन्ने कुरा हामी यकिन गर्न सक्दैनौँ होइन। कति ठाउँहरूमा त अब हामीले चाहिँ सबै जिल्लाहरूमा हाम्रो चाहिँ संरचनाहरू, पार्टीको संरचनाहरू बनिसकेको छैन। तथापि पनि केन्द्रीय कमिटीको साथीहरू लागिराख्नु भएको छ होइन। अब let's see, हामी यति भन्दैनौँ, तर हामी कोशी प्रदेशमा चाहिँ हाम्रो सरकार बनाउँछौँ।
विवाद चाहिँ के हो खासमा अहिले आइरहेछ?
म यो विषयमा खासै बोल्न चाहिनँ रुबीको विवाद सम्बन्धी होइन, किनभने रुबीजीलाई हामीले होइन सांसद बनाएर हामीले संवैधानिक पदमा हामीले पठाइसकेका छौँ।
हजुर,
संवैधानिक पद भनेको चाहिँ कुनै पनि पार्टीको दल रहित हुन्छ र उहाँले हाम्रो पार्टीलाई, हाम्रो पार्टीको सदस्य अध्यक्षलाई जनकपुरमा प्रवेश गर्न लाउँदाखेरि बोल्नु भएन भन्ने कुरा सोसियल मिडियामा आएको छ। उहाँको आफ्नो नितान्त व्यक्तिगत कुरा होला होइन। उहाँ एउटा पार्टीको नरहेपछि उहाँले बोल्नु पनि पर्छ भन्ने मलाई लाग्दैन। त्यो कुरामा म पोजिटिभ लिन्छु होइन, किनभने उहाँले एउटा संवैधानिक पदमा बसिसकेपछि कुनै पनि पार्टीको चाहिँ भनौँ विषयमा नबोल्दा पनि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। तथापि पनि काहीँ काहीँ साथीहरूको श्रमदाताहरूको मन दुखेको छ। हिजो हामीले त्यहाँसम्म पुर्यायौँ होइन, तर अहिले हाम्रो श्रम संस्कृति पार्टीका सदस्य अध्यक्षज्यूलाई आज जनकपुरमै निषेध गरियो, उहाँकै क्षेत्रमा निषेध गरियो। यो विषयमा बोल्नुपर्छ भन्ने कुराहरू साथीहरूको आइरहेको छ। तर यो विषयमा पार्टी अध्यक्षज्यूले पनि बोल्नु भएको छैन र म पनि बोल्दिनँ। विचार त अब पार्टीभित्र धेरै मानिसहरू हुन्छ, पार्टीको विचारहरू खासै चाहिँ होइन, त्यो आधिकारिक रूपमा होइन होइन, अरूले बोल्नु भएको होइन र पार्टीले पनि यसमा यो विषयमा बोलेको छैन र खासै म यो विषय बोल्न पनि चाहिनँ। उहाँको नितान्त पर्सनल कुरा हो, उहाँले बोल्नुपर्छ भन्ने पनि छैन, किनकि उहाँ एउटा राज्यको संवैधानिक अङ्गमा हुनुहुन्छ। त्यो कारणले गर्दा कुनै पनि पार्टीको पक्ष पोषण गरेको राम्रो हुँदैन जस्तो लाग्छ।
सुदन किराँतीज्यूले नै कुराहरू ल्याउनु भएको छ हिजै मात्रै। त्यो कुरालाई चाहिँ जस्तो उहाँले
देखेको थिएँ मैले पनि एउटा कार्यक्रममा रुबी जस्तो चाहिँ नहोस् भन्ने कुराहरू भन्नुभएको थियो। त्यही त मैले भने, किनभने उहाँको भनाइ पनि एक अर्थमा ठिकै थियो। हिजोको दिनमा एउटा राष्ट्रिय पार्टी बनाउनको लागि होइन जति पनि श्रमदाताले भूमिका खेल्नुभयो, धेरैजना श्रमदाताहरूले चाहिँ मतदान दिएर राष्ट्रिय पार्टी बनेको थियो। त्यो बन्दै गर्दा हामीसँग धेरैजना सांसदहरूको लागि चाहिँ योग्य श्रमदाताहरू पनि हुनुहुन्थ्यो। तर पनि हामीले एउटा मधेसको छोरीलाई होइन त्यो ठाउँमा लिएर राख्दै गर्दाखेरि आज हामीलाई पर्दा किन बोलेन भन्ने कुरा उहाँको कुरा हो। तर यसमा चाहिँ धेरै भन्दा पनि पार्टीको आधिकारिक धारणा आइसकेको छैन होइन। त्यो विषयमा मैले अघि नै भने नि त आफ्नो विचार हो होइन। बोल्नु पर्थ्यो जस्तो लाग्छ, सबैलाई लाग्छ, हामीलाई पनि लाग्छ, तर नबोल्दाखेरि किन बोल्नुहोस् भन्ने कुरा पनि हामीलाई त्यो अधिकार छैन क्या, किनकि हामीले उसलाई होइन उहाँलाई चाहिँ हामीले माननीय बनाएर संवैधानिक पदमा होइन पठाइसकेका छौँ। त्यो कारणले गर्दाखेरि पनि मैले त्यो विषयमा धेरै बोल्न चाहिनँ, सबैको आफ्नो धारणा हुन्छ।
अध्यक्षज्यूको एकल निर्णय चल्छ यहाँ चाहिँ, फेसबुकमा लेखिदियो सकियो, फेसबुकबाट कारवाही गरेर सकियो भन्ने किसिमको अहिले चर्चा पनि।
यस्तो हो। यो विषयमा चाहिँ म के भन्छु भने उहाँले त्यति सजिलै कारवाही गर्नुहुन्न होइन।
उहाँले कारबाहीको प्रक्रियाहरूमा धेरै अनुसन्धान गरेर उहाँले कारबाही गर्नुहुन्छ, किनभने उहाँको तथ्य प्रमाणित पाएपछि गर्नुहुन्छ उहाँले, होइन? तथ्य प्रमाणित पाएपछि गर्दाखेरिमा त्यो कुरामा हामीले केन्द्रीय कमिटीले त्यसलाई स्वीकार गर्नुपर्छ। र कुनै पनि व्यक्तिलाई जो पार्टीको अहित छ, पार्टी विपरीत गएको छ भने ती मान्छेहरूलाई कारबाही गर्नुपर्छ। हाम्रो पार्टीको मिटिङ 6 महिनामा बस्ला अरे, होइन, 1 वर्षमा बस्ला अरे, 3 महिनामा बस्ला अरे, महिनादिनमा बस्ला अरे, त्यसले झन् चाहिँ त्यसले चाहिँ अर्को रूप लिने भएको कारणले गर्दाखेरि चाहिँ उहाँले फेसबुकबाट एउटा स्ट्याटस लेखिसकेर कारबाही भइसकेपछि त्यसलाई अनुमोदन हामीले गर्छौँ, होइन, केन्द्रीय कमिटीको मिटिङले गर्छ र त्यस्ता मान्छेहरूलाई राखिराख्नुपर्छ भन्ने पनि हामीलाई लाग्दैन। पार्टी अहितमा जसले काम गर्छ उहाँलाई राखिँदैन पनि।
श्रमदान नगर्नेलाई चाहिँ धमाधम कारवाही भन्नुभएको छ अध्यक्षज्यूले फेसबुकमै त्यो पनि।
हो भन्नुभएको छ।
अब यो के त्यही अनुसार
सबैले श्रम गर्नुपर्छ, होइन, श्रम गर्नुपर्छ। कति साथीहरू केन्द्रीय कमिटीको साथीहरूले अब श्रम गरिराख्नु भएको छैन होला, उहाँले देख्नुभयो। त्यो चाहिँ अब कुनै व्यक्ति विशेष भन्दा पनि श्रमदाताहरूलाई मोटिभेट गर्नको लागि उहाँले भन्नुभएको छ, होइन। त्यो भएकोले गर्दा सबैले श्रम गरौँ, श्रम गर्ने बानी बसालौँ। यो भएन भने के हुन्छ भने, त्यो कुरा भएन भने चाहिँ श्रम गर्ने मानिसहरू चाहिँ गरिरहेको हुन्छन्, नगर्नेहरू चाहिँ नगर्दा पनि हुँदो रहेछ नि त भन्ने खालको एउटा चाहिँ विमोटिभ हुन्छ श्रम गर्ने श्रमदाताहरूलाई। तर विमोटिभ भएको के अरे मोटिभेट हुँदाखेरि चाहिँ गाह्रो हुने भएको हुँदाखेरि चाहिँ उहाँले सबैलाई मोटिभेट गर्नका लागि चाहिँ सबैले श्रम गर्नुपर्छ, अझ धेरै अगुवाले झन् धेरै गर्नुपर्छ भनेर उहाँले गर्नुहुन्छ। त्यो चाहिँ कोही कोही व्यक्ति विशेष होला, होइन, उहाँलाई पनि थाहा होला, तर श्रम सबैले गर्नुपर्छ भन्ने चाहिँ हाम्रो श्रम चाहिँ हाम्रो पार्टीको एउटा विश्वविद्यालय पनि हो। त्यो कारणले गर्दाखेरि सबैमा सबै जोडिनुपर्छ भन्ने कुरा हो। हाम्रो पार्टीको श्रम संस्कृति पार्टी भनेपछि यसले सबैभन्दा श्रमको संस्कृति गर्छ। श्रम गरेर मात्रै देशलाई आमूल परिवर्तन गर्न सकिन्छ, देश समृद्ध बन्न सकिन्छ भन्ने कुरा हो। र अर्को कुरा भनेको चाहिँ अब हामीले चाहिँ उत्पादनसँग नजोडिकन हुँदैन क्या। हरेक मान्छेले उत्पादनसँग जोडिनुपर्छ, उत्पादन जोडिनको लागि श्रम गर्नैपर्छ। र श्रम आज विदेशमा पनि हाम्रा युवाहरू श्रम गरिराख्नु भएको छ। ती आज विदेशमा श्रम बेचिरहेका युवाहरूलाई यही देशमा श्रम गरेर यही देशमा बाँच्न पाउने अधिकार प्रत्यारोपण गर्नुपर्छ भन्ने कुरा नै हाम्रो पार्टीको मूल एजेन्डा हो। र श्रमसँग जोडिएको छ, श्रमलाई सम्मान, श्रमजीवी वर्गहरूको आवाज, होइन, श्रमिकहरूको आवाज, तल तल भुइँ मान्छेहरूको आवाज नै उठाउने र किसान मजदुरहरूको आवाज उठाउने र उहाँहरूको क्षेत्रमा काम गर्ने, होइन, भएको कारणले गर्दाखेरि चाहिँ एउटा तल्लो वर्गको नागरिकहरूको लागि चाहिँ विशेष गरेर श्रम संस्कृतिले काम गर्छ र श्रमको संस्कृति पनि हामीले बनाउनुपर्छ। त्यो संस्कृति बिस्तारै बिस्तारै हराउँदै गएको छ। विभिन्न संस्कृति, श्रमको मात्रै होइन, हाम्रो चाहिँ कला धर्मको संस्कृति पनि हराउँदै गएको छ। यी सबैलाई बचाउँदै यो देशलाई आमूल परिवर्तन गर्नका लागि, देशलाई विकास गर्नका लागि पनि यो महत्त्वपूर्ण छ भनेर श्रम संस्कृतिको विचार चाहिँ एकदम स्पष्ट छ, यो सबैले बुझ्ने गरी नै छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ धेरै यसमा अलमल नहुनका लागि पनि अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ
भन्नु है
माछा पोखरी यहाँ, ल यसरी माछा पोखरी यहाँ बन्दै गरेको अवस्था छ।
यहाँलाई नमस्ते। धरानबाटै हो? ल ल ल ल, यहाँहरूलाई धरान ज्येष्ठ नागरिक पार्कमा welcome, नमस्ते, स्वागतम। हाम्रो चाहिँ श्रमदान चलिरहेको छ। आउनु न।
भर्खर आइपुग्नु हो कि क्या हो?
भर्खर आइपुगेको। ल यसरी श्रमदान भइरहेको छ अहिले यो ज्येष्ठ नागरिक पार्क बनाउनको लागि। यहाँ चाहिँ माछा पोखरी बन्ने रहेछ यहाँ चाहिँ।
खुल्ला छ कि यो चस्मा गिरिजान्छ, गिटाको हो, खुल्ला न खुल्ला।
आँखा भुइँमा पनि हेर्नुहोस्, फेरि त्यो फलाम छ कि घोच्यो, कसैको खुट्टा घोच्यो भने अनि इन्जेक्सन लाउनु पर्छ।
सबभन्दा पहिला त अब हाम्रो यहाँ ज्येष्ठ नागरिक पार्क त्यसै पनि फेमस छ है। अब बाहरू जस्तो मान्छेहरू आइराख्नुहुन्छ होइन, अनि बाबाहरू आइराख्दाखेरि अनि त्यसै हामीलाई त ऊर्जा भइहाल्छ नै।
अब यहाँनिर चाहिँ मेन अब हाम्रो ढुङ्गे धारा बन्दैछ। अब यो क्याप्सुल बेड भइहाल्यो होइन, यता देखाइदिनु होला, क्याप्सुल बेड हो त्यो। तल यो डेमो यिनीहरू लिइसकेको पनि हो खासमा, यो प्रायः जसो सबै आइसकेको हो। अब हाम्रो यता बन्दैछ। यहाँ फिसिङ पोखरी दुईवटा बन्दैछ, दुईवटा पोखरी बन्दैछ
फिसिङ नै गर्न पाइने।
फिसिङको लागि। त्यो पनि बुवाहरूले जस्तो मात्रै है, हामीले जस्तो चाहिँ होइन कि, बुवाहरूले चाहिँ दादा यताबाट जानुहोस् न,
ओ जस माछा लगाइदिनुहुन्छ,
नभाग्नु। हजुर, माछा लाउने, आमा बुवाहरूले त्यो बल्छी थाप्ने, पर्यो भने पर्यो, परेन भने पनि अब फेरि अर्कोले पाउने, त्यसरी गर्ने भने चाहिँ एउटा योजना छ होइन।
माछा लगाइदिनुहुन्छ, माछा लगाइदिएपछि हजुर।
तर अब डिजाइनर दाइले, इन्जिनियर दाइले होइन, अब कन्सेप्ट चाहिँ उहाँहरूको हो होइन। अब हामीले चाहिँ श्रमदाताले त अब बनाइदिने मात्रै हो। अनि फाइनलमा अब सबै अब उता मिस्त्रीहरू लागि पर्नुहुन्छ, त्यो बन्दैछ तत्कालको लागि चाहिँ। अहिले ठ्याक्कै धेरै संरचनाहरू बन्दैछ। क्याप्सुल बेड भइहाल्यो, एरिना भइहाल्यो, अहिले यहाँनिर पानी जहाजको हाफ हो, त्यहाँनिर पनि बन्दैछ। अनि त्यो पछि यता सरसफाइहरू पनि बन्दैछ थुप्रो। अनि मिनी गार्डनहरू पनि छ, गमला गार्डनहरू पनि छ होइन। अब थुप्रो कुराहरू बन्दै बन्दैछ यहाँनिर। अब फुट मसाजहरू त देखिहाल्नु भयो होला, त्यहाँनिर पनि छ। धेरै बन्दैछ संरचनाहरू। अहिले त्यतिकै आइराख्नु भएको छ दाताहरू पनि। अब फुट मसाजको लागि त्यहाँनिर चाहिँ छ, यहाँनिर सबै छ, त्यहाँनिर अब बन्दैछ, बन्दै गरिरहेको छ। अनि यहाँनिर अब पुर्ने काम पनि भइरहेछ। यो हाम्रो पुलको मुनि अलिकति माथि बढाएर पानी चाहिँ मुनिबाट बग्ने स्टाइलहरू बन्दैछ अहिलेलाई चाहिँ।
जस अहिलेसम्म तपाईँलाई थाहा भएअनुसार कति खर्च भयो होला यो ठाउँको लागि लगभग यहाँ अहिलेसम्म?
यो वनको बारेमा चाहिँ किनभने म चाहिँ एउटा फिल्डको डाइरेक्सन गरिरहेको छु होइन। फिल्डमा अब गोपाल दाइले म्यानेज, अब उहाँको अब अन्डरमा म चाहिँ छु। अनि त्यो भएर यो अब कति आयो कति गयो भन्ने कुरा चाहिँ तपाईँहरूले चाहिँ हाम्रो मेजर 5 जति पनि हुनुहुन्छ हाम्रो अफिसमा नै बुझ्नु होला, भन्दा राम्रो तपाईँलाई जानकारी आउँछ।
हवस् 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 हवस्।
हुन्छ।
ल, यसरी विभिन्न संरचनाहरू बनिरहेकै छ।
अब त सक्यो त, अब
पाक साग धेरै सक्यो अब।
अब यसो माथि पुग्दा सकिन्छ भनेर अब बोतल खाइसक्नु भएको पानी हेर दिदीहरूले रहेछ। ए त्यहाँ रहेछ नि।
ए, मिटिङ छ र क्या? मिटिङ बसे। होइन, मान्छे निकै जमघट भए साथी के गर्ने कसो गर्ने भन्ने पनि होला नि त यिनीहरूको, होइन?
त।
मिटिङ फेरि तल्लो माथिल्लोमा एकैचोटि हुँदो रहेछ,
अँ।
होइन?
एकै दिन भएर उहाँ हुँदैछ, अब निक्लिँदैछ पनि।
मिटिङ सबै
मिटिङ भेला भएपछि तत्काल फलाना फलाना गेट नम्बर यति, गेट नम्बर यतिमा जाऊ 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 तत्काल अहिले पठायो होला, निक्लिँदैछ।
सालमा 4-5 खेप आउँदैन थियो।
हो?
नानी बजार आउनु जाउँ